नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजदेखि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको 5 दिने भारत भ्रमण सुरु हुन गइरहेको छ र मुलुकमा राजनीतिक सरगर्मी पनि बढेको छ। आज हामी समसामयिक राजनीतिक गतिविधि र नेपाल भारत सम्बन्धका विषयमा चर्चा गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर भेषबहादुर थापा। डाक्टर साहब, स्वागत छ यहाँलाई। यो राष्ट्रपतिको भ्रमण आजदेखि हुँदैछ र नेपाल भारत सम्बन्धका बीचमा केही समय अगाडि तपाईँहरूको प्रबुद्ध समूहले वार्ता पनि गर्यो। धेरै महत्त्वपूर्ण कुराहरू, संशोधनका कुराहरू समेत आएका छन्। यो राष्ट्रपतिको भ्रमण अहिले यो निर्वाचनको सङ्घारमा उपयुक्त थियो कि थिएन, यहाँबाट सुरु गरौँ न।
होइन, राष्ट्रपतिको भ्रमणको आवश्यकता र सान्दर्भिकता दुवै हेर्दाखेरि चाहिँ नि राष्ट्रपति भएपछि नेपालको पहिलो महिला राष्ट्रपति, दोस्रो राष्ट्रपति, त्यसको साथै साथै अब छिमेकसँगको सम्बन्धलाई अझ बढी प्रगाढ गर्नको लागि भारतका राष्ट्रपति नेपाल आउनुभएको केही समय अगाडिको कुरा र हाम्रो राष्ट्रपतिको भ्रमणको अपेक्षा कूटनैतिक संवादको आधारमा अहिलेको लागि तोकिएको हो। भ्रमण हुनुपर्ने आवश्यकता आफ्नै ठाउँमा छ, तर नेपाल र भारतको बिचको घनिष्ठता र संवादको आवश्यकतालाई हेर्दाखेरि चाहिँ नि अब यो चुनावभन्दा अगाडि भ्रमण भएको चाहिँ सान्दर्भिकता पनि छ, आवश्यकता पनि थियो भन्ने लाग्छ।
यो भ्रमण सँगसँगै एउटा अब यो मिल्दोजुल्दो पनि हुनसक्छ। राष्ट्रपतिको भारत भ्रमण भइरहेकै बेला नेपाल चीनका सैनिकहरूको अभ्यास, सैनिक अभ्यास पनि सुरु भएको छ। यसको सान्दर्भिकता र यसको तारतम्यलाई कसरी विश्लेषण गर्न सकिन्छ?
अनि यसलाई त्यो संयोगको रूपमा हेर्नुपर्छ, किनकि यस्ता चाहिँ सद्भाव भ्रमणदेखि लिएर अन्य जुन द्विपक्षीय सम्बन्धका आधारहरू छन् तिनीहरूको चाहिँ नि संवादको प्रक्रिया धेरै अगाडिदेखि थालिएको हुन्छ र कूटनैतिक तौरबाट संवाद भएर एउटा चाहिँ सुनिश्चित कार्यक्रम बनेको हुन्छ। त्यसैले संयोगले गर्दाखेरि देखिएको कुरा मात्रै हो, त्यो दुईटाको बिचको चाहिँ सम्बन्धलाई
तुलना गर्न मिल्दैन।
तुलना गर्न मिल्दैन।
अब यो यहाँहरूको बिचमा प्रबुद्ध वर्गहरूको भर्खरै बैठक पनि सकियो, यहाँले नै नेतृत्व गर्नुभएको थियो नेपालको तर्फबाट र त्यतिखेर जुन कुराहरू बाहिर सार्वजनिक भएका थिए कि 1950 को सन्धि संशोधन हुने सम्भावनाहरू बढेर गएको छ, अब हुने तपाईँहरूको देहरादुनको बैठकमा, भारतमा हुने बैठकमा यी कुराहरू आउँछन् भन्ने कुराहरू पनि थियो। आधिकारिक रूपमा ती कुराहरू यहाँले नेतृत्व गर्नुभएको भएर त्यसका महत्त्वपूर्ण निर्णयहरू र सम्भावनाहरू के के थिए?
यो प्रक्रिया सुरु भएको अहिले झन्डै एक वर्ष हुन लाग्यो। 2 वर्षको अवधि निष्कर्षमा पुग्नको लागि 2 वर्षको अवधि छ र यो संवादको सुरुवात नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा उच्चस्तरीय संवादको आधारमा धेरै लामो समयदेखि नेपालले गुनासो गर्ने, कता कता भारतले व्यवस्था गर्ने, यो यसको लामो इतिहास छ। र म आफै पनि भारतमा राजदूत हुँदाखेरि पनि, परराष्ट्र मन्त्री हुँदाखेरि पनि संवाद त चलिरहेकै कुरो हो। यो हुँदाहुँदै पनि अहिले आएर चाहिँ फरक के छ भन्नुहुन्छ भने यसलाई पुनरावलोकन गरेर अद्यावधि गरेर समसामयिक बनाउने कुरामा दुईटी देशका प्रधानमन्त्री सहमत भएका छन्। योभन्दा अगाडि चाहिँ नि हामीले गुनासो गर्ने, असमान भयो, यसलाई समसामयिक बनाउनुपर्छ भन्ने, उनीहरूले खोचे थाप्ने भन्नु या विभिन्न बहाना बनाएर पर सार्ने या संवाद चाहिँ सचिव स्तरमा लगेर अड्काएर राख्ने, त्यो इतिहास भएको आधारमा अहिले आएर चाहिँ नि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ दुइटै प्रधानमन्त्रीकै तहमा सहमति भयो र यसलाई सरकारी कूटनैतिक संयन्त्रबाट अध्ययन गर्नुको सट्टा निष्पक्ष एउटा अटोनोमस हुन्छ अङ्ग्रेजीमा, त्यस्तो निकाय, तर त्यसमा चाहिँ भारत नेपाल सम्बन्धको बारेमा जाने बुझेका व्यक्तिहरूलाई राखेर निष्पक्ष एउटा आधार खडा गर्ने, दुई पक्ष, यसमा भारत पक्ष र नेपाल पक्ष होइन, दुई चाहिँ एउटै पक्ष छ, किनकि दुइटैले एउटै चाहिँ अधिकार पाएका छन्, एउटै गन्तव्य स्थानमा आधारित संवाद भएको छ। अब कहाँ पुग्छौँ के पुग्छौँ भन्नको लागि अहिले धेरै अगाडि धेरै गृह कार्य गर्न बाँकी छ, संवाद गर्न बाँकी छ, कूटनैतिक पहल गर्न बाँकी छ। तर अहिलेसम्म भएको चाहिँ नि संवादबाट के देखिएको छ भन्नुहुन्छ भने जुन टर्म्स अफ रेफरेन्समा हामीहरू चाहिँ काम गर्दैछौँ, जुन जिम्मा दिएको चाहिँ आधार छ, त्यसलाई अँगालेर संवाद राम्रोसँग भएको छ। तर परिस्थिति चाहिँ अप्ठ्यारो हुँदाहुँदै पनि नेपाल भारतका सम्बन्धको बारेमा धेरै चिया चर्चा हुन्छ। ज्यादै घनिष्ठ भएको हुनाले केही वाद विवाद हुने कुरो अस्वाभाविक पनि होइन। यसलाई ल्याएर दैनिक क्रममा भएको कूटनैतिक अभ्याससँग जोड्न चाहिँ मिल्दैन। तर अहिलेसम्म चाहिँ भएको वार्ताबाट के देखिन्छ भन्नुहुन्छ भने दुइटैले संयुक्त रूपमा सहभागी भएर काम गरेका छन्, समझदारी केही हदसम्म देखिएको छ, यथास्थिति रहन हुँदैन भन्ने कुरो हाम्रो टर्म्समा अफ रेफरेन्समै परेको छ। अब नेपाली पक्षले योभन्दा अगाडिको बैठक काठमाडौँमा भएको बैठकमा नेपालको गुनासो यी यी कुरा हुन् भन्ने कुराको फेरिस्ती निकालेको छ। त्यसलाई अध्ययन गरेर देहरादुनको बैठकमा प्रतिक्रिया या सुझाव आउने हामीले अपेक्षा गरेको छौँ। त्यसैले यो गम्भीर विषय हो। यसको बारेमा जुन गम्भीरताको साथ यो संरचना खडा गरिएको छ, हामीले त्यही अनुकूलको चाहिँ आचरण अनुकरण पनि गरेका छौँ र केही हदसम्म चाहिँ नि वातावरण सकारात्मक रहेको छ।
यो राष्ट्रपतिज्यूको भ्रमणका बेला अब के कस्ता एजेन्डाहरू तय भएका छन् र एउटा सद्भावना भ्रमण राजकीय भने तापनि सद्भावना भ्रमण भनिएको छ यसलाई, र यस्ता कुराहरू जुन सकारात्मक पक्ष यहाँहरूले जुन वार्ता नेपाल भारत सम्बन्धका विषयमा पुनरावलोकन गर्ने, 1950 को सन्धिलाई पुनरावलोकन गर्ने, पुनर्लेखन गर्ने जुन सकारात्मक पक्षमा गइरहेको छ वार्ता, यसमा राष्ट्रपतिको भूमिका के रहन्छ?
अहिले आएर चाहिँ नि द्विपक्षीय सम्बन्धका सर्वोच्च तहको आधार होस् या कूटनैतिक आधार होस्, यो विषयमा प्रवेश गर्ने ठाउँ छैन। तर भ्रमणले उपज गरेको जुन सद्भावपूर्णको वातावरण होला, त्यसले कुनै न कुनै रूपमा चाहिँ सहजता ल्याउला, त्यो आफ्नै ठाउँमा छ। तर यो दुईटा कुरोलाई ल्याएर, किनकि यो भ्रमणको चाहिँ यो सद्भाव भ्रमण सबभन्दा माथिल्लो तहको भएको हुनाले विवादित विषयमा यसले यो भ्रमणले प्रवेश पाउँदैन, पाउनु हुँदैन कूटनैतिक मर्यादाको अनुसार। त्यसैले चाहिँ नि यसलाई चाहिँ सर्वोच्च तहको सद्भाव भ्रमणमा राखेको छ। कुनै एजेन्डामा निष्कर्षमा पुग्ने किसिमबाट होइन, तर सद्भावको उपज कुनै कुरामा भारतले सदस्यता देखाउला, कुनै कुरामा बढी आत्मीयता देखाउला, कुनै योजनामा चाहिँ चासो राख्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो जुन चाहिँ विज्ञ समूहले गर्ने चाहिँ कार्यतालिका छ र त्यसको एजेन्डा छ, त्यो चाहिँ नि यो भ्रमणमा एजेन्डामा चाहिँ पर्दैन।
सद्भाव भ्रमणका एजेन्डाहरू हुँदैन?
एजेन्डा हुन्छन् तर चाहिँ ती बाहिर ल्याइएका हुँदैनन्। अब म नै राजदूत हुँदाखेरि दुईपटक राजाको भ्रमण भयो। अब त्यो बेलामा पनि चाहिँ सर्वशक्तिमान राजा थिएनन्, आलङ्कारिकै राजा थिए। त्यो पनि दुईपटक भयो। एकपटक रिपब्लिक डे परेडमा राजा वीरेन्द्रलाई चिफ गेस्ट भनेर पनि बोलाइयो र त्यसपछि पनि भ्रमणहरू भएका छन्। सद्भाव भ्रमणलाई चाहिँ नि कुनै किसिमबाट पनि कुनै कुरामा बिथोल्ने किसिमका संवादले प्रवेश पाउँदैन। तर कुनै पक्षलाई अब मुख्य कुरो त के छ भन्नुहुन्छ भने राष्ट्रपति महोदयलाई सरकारले कुन प्रकारको सुझाव दिएको छ, उहाँले आफैले कुनै कुरा सोचेर राख्ने प्रावधान त्यो तहको भ्रमणमा हुँदैन। तर सरकारले यो कुरोमा अगाडि बढे हुन्थ्यो भन्ने भावना राखेर सूक्ष्म रूपबाट उहाँलाई चाहिँ कुनै किसिमको सल्लाह दिएको छ भने त्यसले प्रवेश पाउँछ।
एजेन्डा चाहिँ सरकारले बनाएर दिने, मतलब
एजेन्डा सरकारले बनाएर दिन्छ। सेरेमोनियल हेड the state भएको ठाउँमा प्रमुख भूमिका चाहिँ पात्र अगाडि भए पनि प्रमुख भूमिका सरकारी संयन्त्रकै हुन्छ।
सरकारी संयन्त्र भनेपछि परराष्ट्र मन्त्रीले नेतृत्व गर्नुहुन्छ त्यसको।
जुन मन्त्री चाहिँ जानुहुन्छ गभर्मेन्ट सरकारले प्रतिनिधित्व गरेर, अक्सर परराष्ट्र मन्त्री उहाँले सुझाव दिने त वक्ता त राष्ट्रपति हुनुहुन्छ।
डाक्टर साहब, एउटा अब यहाँ लामो अनुभव, किनभने नेपाल भारत सम्बन्धमा केही तिक्तताहरू पनि नेपाली जनताले भोगेका छन्, त्यो पीडाहरू पनि आफ्नो ठाउँमा छ र यहाँ नेपालबाट भारतको राजदूत पनि भइसक्नु भएको, त्यसमाथि परराष्ट्र मन्त्री समेत मन्त्रालय समेत सम्हालिसक्नु भएको अनुभव यहाँको लामो छ। त्यो अनुभवले हामी जुन किसिमको दृष्टिकोण भारतप्रति राख्छौँ, नेपाली जनता र नेपाली सरकारले राखेको भावनासँग जनताको भावना मिल्दैन, यो के कारणले होला?
होइन, अब कहिले त मिल्छ, कहिले कहिले मिल्दैन। तर एउटा चाहिँ नेपालमा चाहिँ अहिले म विद्यार्थी हुँदादेखि सुनेको, अब राजदूत र परराष्ट्र मन्त्रीको कुरै छोडिदिनुहोस्, जिम्मेवारीपूर्ण पदमा कता कता चाहिँ नि ठुलो र सानो देशको बिचमा हुने सम्बन्धका आधारमा भएको व्याख्या, प्रावधान, सम्झौता जे जे जति छन् तिनीहरूको बिचमा चाहिँ नि सरकारी संयन्त्रले र चाहिँ जनस्तरमा हुने कुरामा चाहिँ कहिलेकाहीँ फरक मत छ। 1950को ट्रिटीदेखि लिएर अहिलेसम्म हेर्दाखेरि चाहिँ नि त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ नि नेपालमा धेरै राजनैतिक उथलपुथल भयो हेर्नुहोस्। र जुन बेलामा नेपालमा प्रजातान्त्रिक पद्धतिमा चुनाव भएर चुनावबाट आएको बहुमतीय सरकार थियो, त्यो बेलादेखि लिएर एउटै पार्टीको सरकारदेखि लिएर मिलिजुली सरकार र सङ्क्रमणकालमा गएको चाहिँ अन्तरिम सरकार, यो सबै अनुभव हामीले बिहोरेका छौँ। भारत एक ठाउँमा छ, हामी विभिन्न ठाउँमा छौँ। सरकारी संयन्त्रको संरचनामा एउटै कुराले एउटै पक्षले यो हामी अब यसलाई परिवर्तनको आवश्यकता छैन भन्छन्, अब अर्को सरकार आउँदाखेरि या विपक्षी आउँदाखेरि त्यही पार्टीले पनि उल्टो कुरा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ कूटनैतिक तहमा संवाद गर्नको लागि या राजनैतिक तहमा संवाद गर्दाखेरि हाम्रो विभाजित मानसिकता र उनीहरूको चाहिँ नीतिगत एकरूपताले गर्दाखेरि अनिर्णयको बन्दी बनेका छौँ कति कुरामा, गम्भीर कुरामा पनि। त्यसैले विदेश नीति होस् या राष्ट्रिय सुरक्षा नीति, यी दुईटाको बिचमा चाहिँ घनिष्ठ सम्बन्ध छ। त्यसको बारेमा निष्कर्ष गर्दाखेरि चाहिँ नि संसदमा भएका सबै पार्टीहरूले एउटै अवधारणा अपनाउनु पर्ने प्रक्रिया जुन बाँकी विश्वमा छ, नेपालमा चाहिँ त्यहाँ प्रवेश गर्न सकेको छैन। हामी व्यक्तिवादी छौँ, समूहवादी छौँ, पार्टीवादी छौँ। सबै राष्ट्रवादी भयो भने यो मतको केही अन्तर होला, तर ज्यादै ठुलो अन्तर हुन सक्दैन।
यो राष्ट्रवादीको
त्यसले गर्दाखेरि हेर्नुहोस्, हाम्रो आन्तरिक शासकीय पद्धतिमा पनि असर पारेको छ, विकासले गति लिन सकेको छैन र कता कता चाहिँ द्वन्द्वले हामीहरूलाई ग्रस्त पारेको छ। सबैजना चिन्तित छन्, गर्न सक्ने चाहिँ अवस्थामा कानुनी तवरबाट आधिकारिक भएको भए पनि त्यसले चाहिँ आफ्नो कानुन बमोजिम चाहिँ कार्य सञ्चालन गर्न पाएको छैन। भन्दाखेरि यति लामो सङ्क्रमणकालले गर्दाखेरि राष्ट्रिय महत्त्वको र राष्ट्रिय एकता र अखण्डताको बारेमा पनि विवाद हुने जाने ठाउँ भएको हुनाले अरूले चलखेल गर्न पाउँछन्, हामी अनिर्णयको बन्दी भएर बसेका छौँ। अत्यन्त गम्भीर अवस्थामा छ। अब हेरौँ अहिलेको चुनावको चाहिँ
राजनैतिक दलहरूले यो गाम्भीर्यता नबुझिदिएर अथवा चाहिँ परराष्ट्र नीति, सुरक्षाको नीति जुन यहाँले भन्नुभयो, यस्ता कुराहरूमा संवेदनशील भएर एकबद्ध भएर एउटा नीति, एकल नीतिमा चाहिँ अडिग हुन सक्नु पर्थ्यो र त्यसमा यहाँहरू जस्ता विज्ञहरूले पनि जुन किसिमको सुझावहरू दिनुभएको छ र त्यो सुझावलाई यो पटक पटक परिवर्तन भइरहने, सरकार परिवर्तन भइरहने, नेतृत्व परिवर्तन भइरहने कारणले गर्दाखेरि हामी भारतबाट हेपिएका हौँ त।
भारत र नेपालको सम्बन्धमा मात्र होइन, एउटा चाहिँ म बराबर भन्छु त्यो नेपालमा चाहिँ राणाकालको अन्त्य भएर जुन चाहिँ परिवर्तन आयो, हामी प्रजातान्त्रिक युगमा प्रवेश गऱ्यौँ। त्योभन्दा अगाडिदेखि एउटा के चाहिँ मनोभाव मनस्थिति नेपालमा देखिन्छ भन्नुहुन्छ भने कता कता विदेशीलाई रिझाउनै पर्छ कि, र म त्यसलाई बडो क्रूर भाषामा भन्थेँ, विदेशी रिझाएर स्वदेशी कज्याउने जुन मानसिकता राणाकालमा थियो, त्यो चाहिँ अङ्ग्रेजले हामीलाई समर्थन गरिदियो भने जे पनि हामी गर्न सक्छौँ भनेर निरङ्कुशताले 104 वर्षको चाहिँ लामो अवधिसम्म ठाउँ पायो। कता कता यो मानसिकताबाट ग्रस्त भएको समाज मुक्ति पाउन सकेको छैन कि, गहिरिएर सोध्ने कुरा छ यो। त्यसैले गर्दाखेरि हामी नेपालीहरू अब हाम्रो भूभाग, हाम्रो चाहिँ भूगोलको बनोट, जनसङ्ख्याका चाहिँ मा भएको चाहिँ भिन्नता, यो सबै कुरोले गर्दा यसलाई एक सूत्रमा बाँध्ने कुरो के भन्दाखेरि त राजनैतिक सिद्धान्त हो, आर्थिक विकास हो र जनस्तरमा गएर जुन एकताको भावना यो भूभागभित्र हुन्छ त्यसमा त्यो प्रति त सबैजना आबद्ध हुनु पर्यो नि। अहिले आएर के छ भन्दाखेरि चाहिँ नि राजनीतिक अवस्था कुण्ठित हुँदाखेरि सबैजना चुप लाएर बस्ने, खुला हुँदाखेरि चाहिँ नि त्यही चाहिँ विभाजन मात्र बाहिर आउने, एकताको सूत्रमा ल्याउन कोही नसक्ने, यो किसिमको नेतृत्वको कमीको, नेतृत्वको समूहको कमी भन्छु म, व्यक्तिको होइन। प्रजातन्त्रमा एउटा व्यक्ति अधिनायक हुन सक्दैन। त्यो भावना हरेक पार्टीमा हुनु पर्यो र राष्ट्रिय स्वार्थका कुराहरूमा मतभेद हुनु भएन। हाम्रै छिमेकीकै विदेश नीति हेर्दाखेरि चाहिँ नि नेपालसँगको सम्बन्धमा चाहे आइके गुजराल आउनुहोस्, चाहे चाहिँ इन्दिरा गान्धी होस्, चाहे चाहिँ नेहरूको पालादेखि अहिलेसम्म मोदीजीको पालासम्म निरन्तरता देखिएको छ होइन उनीहरूको सोचाइको उसको बारेमा। नेपाल भारत मैत्री सम्बन्ध भएको झन्डै 70 वर्ष हुन लाग्यो। हामी चिच्याएको चिच्याइ छौँ, यसलाई समसामयिक बनाउनु पर्यो। राणाकालमा जनताको केही आवाज नहुँदाखेरि गरिएको कुरो असमान छ, त्यसले कता कता नेपाल होचो देखिएको छ। त्यसपछि हामी संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा सबै ठाउँमा सहभागी भएका छौँ। यो परिवर्तनले ल्याएको चाहिँ चेतना, नेपालीमा भएको चेतना र सम्भावनालाई चाहिँ तपाईँले स्वीकार्नुहोस् त भनेकै छौँ होइन। भन्दाखेरि त्यो हुँदाहुँदै पनि जत्तिकै लजिकल दिएर कुरा गरे पनि नेपालको बौद्धिक समुदाय त एकै ठाउँमा छ। सरकार बिचबिचमा परिवर्तनले चाहिँ अब आफ्नो स्वरूप बदलिए पनि नेपाली जनताको आवाज त बदलिएको छैन। भन्दाखेरि यो कुरालाई सुनिश्चित एउटा आधारमा लगेर अगाडि बढाउने जुन राजनीतिक प्रक्रिया छ त्यो ज्यादै तरल भयो। मुख्य ऊ चाहिँ गएर यहीँ अड्केको छ, हल गएर यहीँ अड्केको छ।
हजुर
अब त्यसबाट पार गर्ने प्रक्रिया के भन्दा चुनाव। चुनाव गर्छु भनेर गर्न नसकेको र गरेर पनि नयाँ समस्या पैदा भएको, समस्या समाधान नभएको अहिले त 10-12 वर्षको इतिहास भयो।
डाक्टर साहब, हामी यो चुनावको सन्दर्भलाई फेरि जोड्छौँ, सानो एउटा विश्राम लिन्छौँ, त्यसपछि यो चुनावसँग पनि हामी छलफल गरौँला चुनावका विषयमा पनि। आदरणीय दर्शकवृन्द, आज हामी डाक्टर भेषबहादुर थापासँग वार्ता गरिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूको 5 दिने भारत भ्रमण र समसामयिक राजनीतिक गतिविधि सम्बन्धमा वार्ता गरिरहेका छौँ। यो छोटो विश्रामपछि हाम्रो वार्ता जारी रहनेछ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी संवादमा छौँ डाक्टर भेषबहादुर थापासँग। डाक्टर साहब, अब हामी अलिकति आफ्नो नेपाल भारत सम्बन्धभन्दा पनि यो मुख्यमा आएको चुनावका सन्दर्भमा पनि कुराकानी गरौँ कि चुनाव वैशाख 31 गते स्थानीय तहको चुनाव राज्यले घोषणा गरेको छ, तयारी भइरहेको छ, जनताहरू उत्साहित छन्। तथापि चुनावमा अलिकति यो मधेस केन्द्रित दलहरूको बखेडाले डिस्टर्ब हुन्छ कि भन्ने पनि छ। के छ यहाँको विश्लेषण?
होइन, म त हेर्नुहोस्, अब राजनीति, सक्रिय राजनीतिबाट जिन्दगीभरि टाढा बसेँ। त्यसले गर्दाखेरि सबैप्रति सद्भाव छ, समदूरी छ, समन्वय भावना छ। त्यसैले मलाई चाहिँ कसैको पक्ष लिनु चाहिँ छैन। तर यो सङ्क्रमणकाल ज्यादै लामो भयो, त्यसले गर्दाखेरि जुन आघात राष्ट्रलाई भएको छ, सुशासनको कमीदेखि लिएर आर्थिक क्षेत्रमा चाहिँ प्रगति हुन नसकेकोदेखि लिएर जुन एउटा राष्ट्रलाई एकै ठाउँमा राख्ने राजनीतिक प्रक्रिया हो, त्यसको सैद्धान्तिक पक्ष छ। प्रजातन्त्रमा प्रवेश गरेपछि यो युगमा चाहिँ त्यसले सबैलाई समेट्छ भन्ने एउटा जुन अपेक्षा थियो, अहिले बाँकी विश्वमा पनि के देखिन्छ भन्नुहुन्छ भने चुनावले चाहिँ नि प्रजातान्त्रिक पद्धतिभन्दा अधिनायक पैदा गर्छ कि, चुनिएको अधिनायक भन्ने आजकल धेरै चर्चामा आएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा, चाहे ट्रम्पको होस् चाहे हाम्रो छिमेकीमै होस्। त्यसले गर्दा कता कता चाहिँ प्रजातन्त्र पछाडि परेको र राज्य सञ्चालन गर्नको लागि चाहिँ नि सुरक्षादेखि लिएर अन्य निकायहरूको प्रभुत्व बढेको र प्रजातन्त्र चाहिँ अलिकति ओझेलमा परेको हो कि
कमजोर भएको भन्दा हुन्छ।
कमजोर ओझेलमै परेको पनि, किनकि त्यसले गर्दाखेरि चाहिँ नि संविधान लेखनको लागि हाम्रो लागि धेरै समय लाग्यो। विभाजित मानसिकता नेपालमा मात्रै होइन, संसारमै छ। तर त्यसलाई एकताको सूत्रमा जोड्ने भनेको त सैद्धान्तिक पक्ष हो, त्यसको आर्थिक पक्ष हो, सामाजिक पक्ष हो, होइन? तर जुन राजनीतिले सबैलाई एक ठाउँमा राख्न सक्दैन, त्यसको सान्दर्भिकताको बारेमा प्रश्न चिन्ह मात्र होइन, त्यसले प्रभावकारी भूमिका खेल्न सक्दैन। यो समस्याले हामी चाहिँ ज्यादै ग्रस्त भयो अरू देशहरूभन्दा। हाम्रा छिमेकीहरू अब भारत र चीनले गरेको प्रगतिको त कुरा छोडिदिउँ, विश्वव्यापी रूपमा चाहिँ अहम भूमिका खेल्ने महत्त्वाकांक्षी राखेका छन्। तर हामी अल्मलिएर चाहिँ नि एउटै कुरो हाम्रो भूभागको अखण्डतादेखि लिएर जनमानसमा चाहिँ जुन एकताको भावना गर्नुपर्ने हो, अहिले हेर्दाखेरि कता कता चाहिँ नि यो नेपालको एउटा चाहिँ पृथकताको चाहिँ एउटा भावनाले प्रवेश गरेको हो कि भन्ने कुरो सञ्चार माध्यमले ल्याइरहेका छन्। सामान्य कुराहरूमा पनि हामी चाहिँ निर्णायक भूमिका खेल्न सकेको छैनौँ। यो अवस्थामा चुनाव बाहेक अर्को विकल्प छैन, किनकि जनआस्था नपाएको सरकारले आँटिलो काम गर्न सक्दैन। त्यो प्रक्रियामा प्रवेश गर्नलाई नै हामीलाई धेरै समय लाग्यो। एउटा संविधान सभा नभएर अर्को संविधान सभा, त्यसको पनि चाहिँ अन्त्य भएको धेरै समय भइसक्यो। भन्दाखेरि संविधानले सुनिश्चितता पाउने प्रक्रियामा देखिएको अल्मलीले गर्दाखेरि अहिले गएर चुनावमा पनि त्यसको प्रभाव पर्छ कि भन्ने धारणा छ। तर यो हुँदाहुँदै पनि हेर्नुहोस्, सम्पूर्ण जनताले एउटै भावना राखेर चुनाव भएको विश्वमा कहीँ पनि छैन। मतभेद हुन्छ, भावना हुन्छ, पार्टी पार्टीको बिचमा चाहिँ हुन्छ, तर त्यसलाई लिएर गएर जनताको अनुमोदन खोज्ने जिम्मेवारी राजनैतिक कार्यकर्ताको हो। त्यो अवस्थामा पुर्याउने जिम्मेवारी प्रधानमन्त्रीदेखि लिएर प्रमुख भूमिका खेल्ने पार्टीका नेतृत्वको हो। अब यहाँ आएर हामी अल्मलिएको कहाँ छौँ भन्दाखेरि चाहिँ नि संवादले निर्णायक भूमिका चाहिँ नि वर्षौँसम्म पुर्याउन नसक्दाखेरि जनतामा एउटा अनास्था, अनिश्चितताले ल्याएको जुन अराजक भावना छ, हिंसा हत्या पनि अब हुने, कहिलेकाहीँ गएर चाहिँ नि कानुनी राज्य विधिको शासन भन्छ प्रजातन्त्र भनेको, विधिलाई मिच्दा मिच्दै पनि कसैले केही गर्न नसक्ने, सुरक्षा निकाय मूकदर्शक भएर बस्नुपर्ने, यो अन्यलको परिस्थितिको अन्त चुनावको माध्यम बाहेक अर्को बाटोबाट हुन सक्दैन। अब त्यसैले अहिले चाहिँ चुनाव गर्ने भन्ने जुन कुरा आएको छ, निर्वाचन आयोगले जुन चाहिँ दरिलो किसिमसँग आफ्नो कार्यपद्धतिलाई अगाडि बढाएको छ, अब त्यसलाई टेवा राजनैतिक तहका सबै पक्षले टेवा दिएर जनाधार मैले भनेको कुरो हुन्छ भने मात्रै जनतामा जान्छु, नत्र जान्न भन्ने कुरो चाहिँ प्रजातान्त्रिक भावना होइन, धारणा होइन, त्यसले प्रवेश पाउनु हुँदैन। त्यसरी हेर्दाखेरि चाहिँ नि अप्ठ्यारै भए पनि, बडो चाहिँ अन्यलको परिस्थिति भए पनि चुनावको विकल्प छैन। त्यो हदसम्म चाहिँ नि सबैले एकै ठाउँमा बसेर गरे पनि, केहीले छुट्टै धारणा राखे पनि चुनावको अनिवार्यता छ। नत्र भने नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन चाहिँ यो परिवर्तनले ल्याएको चाहिँ सद्भाव थियो, बडो अप्ठ्यारो अवस्थाबाट हामी गुज्रेको छौँ। जनयुद्धदेखि लिएर धेरै कुराहरू भयो, त्यो सबैलाई पछाडि राखेर अहिले जहाँ यथास्थानमा छौँ। बाँकी विश्वले पनि एउटा सद्भावको दृष्टिले हेरेर चुनाव हुनुपर्छ भन्ने किसिमको भावना आएको देखिन्छ। त्यसले गर्दाखेरि चुनावको पक्षमा जनमत भएको र आवश्यकता भएको देखिन्छ।
यो त्यति हुँदा हुँदै डाक्टर साहबले भने जस्तै चुनावको पक्षमा जनता पनि छन्, चुनावको पक्षमा दलहरू पनि लागिरहेका छन्, तर पनि एउटा मधेस, एउटा त्यहाँको मधेसमा राजनीति गर्ने दलहरू चाहिँ अब चुनाव संविधान संशोधनको कुरालाई लिएर हामी गर्दैनौँ, चुनाव हुन दिँदैनौँ र हामी चुनाव बिथोल्छौँ नै भन्ने घोषणै गरिसके, यो आन्दोलनको घोषणै भइसकेको अवस्था छ। यस्तो परिस्थितिमा राज्यले अब त्यो क्षेत्रमा मधेसमा चुनावलाई रोकेर अन्त गर्ने हो कि अथवा चाहिँ अन्य केही उपायहरू अपनाएर हुन्छ कि अथवा अझै पनि सम्भावनाहरू, वार्ताका सम्भावनाहरू त टरेका छैनन् होला, एउटा सहज बाटो चाहिँ के हुन सक्छ?
प्रजातान्त्रिक पद्धतिमा सहज बाटो भनेको समझदारी र संवाद बाहेक अर्को विकल्प छैन। तर जति कुरा गरे पनि चाहिँ नि मेरो गोरुको बाह्रै टक्का भन्ने भावनाले चाहिँ बाँकी मुलुकमा अवरोध गर्ने प्रक्रियालाई प्रश्रय दिनु भएन, त्यसबाट हच्किनु भएन, दच्किनु भएन। राज्य सञ्चालन गर्दाखेरि जुन एउटा गन्तव्य स्थानको परिभाषा गर्दाखेरि समावेशी, त्यो समावेशी भावनाभित्र विरोध गर्ने छन् भने विरोध गर्ने त्यो अवसर त सबैलाई संविधानले दिएको छ। अब सहभागी हुने वा नहुने त्यो चोइस चाहिँ समूह वा व्यक्तिहरूलाई छ। अब तिनीहरूले बाँकी सबै कुरालाई चाहिँ अड्काउ गरेर चुनाव नगर्ने या चुनाव पछाडि धकेल्ने या चाहिँ अन्य विकल्प रोज्ने बाटोमा योभन्दा अगाडि लाग्यो। पहिलो संविधान सभाले हामीलाई कहीँ पुर्याउन सकेन, होइन भन्ने भनी अहिले आएर जुन चाहिँ अठोट गभर्मेन्ट सरकारले देखाएको छ र त्योभन्दा नि चुनाव गराउने जिम्मेवारी त निर्वाचन आयोगको हो। सरकारी संयन्त्रले त आवश्यकता परिपूर्ति गर्ने मात्र हो। निर्वाचन आयोगले गरेका चाहिँ कुरा र अभिव्यक्तिहरूबाट पछाडि नहटेको कुरा चाहिँ सराहनीय छ।
अब यो हुँदा हुँदै पनि यदि चुनाव बिथोलियो र किनभने मधेसमा धेरै दुःखद घटनाहरू पनि घटेका छन् यस्ता राजनीतिक असमझदारीले गर्दा, त्यसले गर्दाखेरि त्यस्तो परिस्थितिको सिर्जना भएमा त्यस्तो नहोस्, तर भयो र त्यो क्षेत्रमा अलिकति राजनैतिक भन्दा पनि अन्य हिंसात्मक गतिविधिले प्रश्रय पायो भने राज्यले अपनाउनु पर्ने संयन्त्र र राज्यले अपनाउनु पर्ने यो बाटो चाहिँ के हुन सक्छ?
होइन, अब अहिले नै हामीले चाहिँ नकारात्मक सोचाइबाट अगाडि बढ्ने या चाहिँ धारणा प्रकट गर्ने होइन। चुनावको प्रक्रिया समय तोकेर त्यसको तयारी पुरा निर्वाचन आयोगले गरेर अगाडि बढेको पछि त त्यसमा आएको अवरोधलाई कसरी गर्ने भन्ने कुरा पनि निर्वाचन आयोगदेखि लिएर सरकारी संयन्त्र सुरक्षा निकायहरूले विचार गरेकै होला। किनकि कुनै पनि चुनाव विवादरहित त भएको छैन। हाम्रो अनुभवबाट हेर्दाखेरि पनि चुनावले समस्यालाई अन्त्य गरेको पनि छैन, नयाँ समस्या उब्जिएको छ। भन्दा राज्य सञ्चालनको प्रक्रियामा हुने गतिविधिमा तलमाथि त भइरहन्छ, तर चुनावबाट पछाडि हटेर चाहिँ नि समाधान खोज्ने भनेको त अप्रजातान्त्रिक पद्धति हो। त्यसले प्रश्रय पाउनु चाहिँ हुँदैन। किनकि नागरिकहरू अहिले चाहिँ नि स्थानीय तहमा निर्वाचित भएर जनाधिकार प्राप्त गरेको निकाय नभएको
20 वर्ष हुन लाग्यो।
20 वर्षभन्दा बढी भयो होइन। भन्दाखेरि अधिनायक पद्धति त त्यसलाई निकायलाई चाहिँ ऊ निषेध गरेदेखि सुरु भएको हो स्थानीय तहमा, केन्द्रमा चाहिँ चुनिएको सरकार भए पनि। भन्दाखेरि देशव्यापी रूपमा जुन प्रकारबाट दैनिक शासनका कुराहरू भइरहेका छन् त्यो पद्धतिलाई नै प्रजातान्त्रिक पद्धतिमा ढाल्नको लागि अबेर भइसकेको छ। त्यसमा जनसमर्थन भएको कुरो त अहिले नै देखिएको छ। अब देशको कुनै भूभागमा भयो होला, म कुनै भागलाई पनि अलग्याएर हेर्न चाहन्न, किनकि म नेपाली हुँ। त्यो मेची महाकाली र उत्तर र दक्षिणले ओगटेको जे जति भूभाग छ त्यहाँका सबै निवासीहरू नागरिक हुन्, सबैको समान अधिकार छ, समान जिम्मेवारी छ। मैले चाहिँ यसलाई अलग किसिमबाट हेर्ने ठाउँ देख्दिनँ।
अब यो सँगसँगै डाक्टर साहब, हाम्रो संविधान दोस्रो संविधान सभाले र लगभग 90% जनप्रतिनिधिहरूले जारी गरेको संविधान र त्यसमा धेरै संशोधनका कुराहरू पनि उठिरहेको अवस्था छ र त्यो संविधानले स्पष्ट लेखेको छ निर्वाचन, तीन तहको निर्वाचन यो 74 माघ 7 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने भनेर लेखेको छ। त्यसैले गर्दा अहिलेको यो स्थानीय तहको निर्वाचन महत्त्वपूर्ण के अरे निर्वाचन हो। सिंहदरबारको शक्ति गाउँमा पुर्याउने, जनताको घर दैलोमा पुर्याउने जुन शक्ति हो, यो जनशक्ति आफ्नै घर दैलोमा पुर्याउने यस्तो महत्त्वपूर्ण चुनावलाई बहिष्कार गरेर अनि त्यसपछि त्यहाँ अवरोध खडा गरेर यो संविधान भोलि कार्यान्वयन माघ 7 गते तीन तहको तीन चरणको चुनाव भएन भने संविधान कार्यान्वयनमा पनि अवरोध त सिर्जना हुन्छ।
होइन, त्यो परिस्थिति सिर्जना भयो भने त्यसको सामना कसरी गर्ने भन्ने त कुनै न कुनै सोचाइ या विकल्प होला राजनैतिक तहमा है। मैले त अघि पनि भने, म राजनीतिमा चाहिँ प्रवेश नगरेको व्यक्ति भएको हुनाले म चाहिँ अरूको के धारणा छ भन्न सक्दिनँ।
हजुर।
अब सबभन्दा ठुलो दलहरू भएको र चाहिँ साना दलहरूको पनि समान जिम्मेवारी के हो भन्दाखेरि चाहिँ जनाधिकार प्राप्त गरेर मात्र राज्य सञ्चालनको ठाउँमा ठाउँ ओगट्ने होइन। अब त्यो प्रक्रियाबाट पछाडि हटेर मैले भनेको कुरो भएन भने गर्दिनँ भनेर अत्तो थाप्ने, अब त्यो प्रजातान्त्रिक भावना चाहिँ होइन। तर त्योसँग जुझ्नको लागि या त्यसलाई समझदारीको चाहिँ बाटोमा लैजानको लागि त समझदारी संवाद बाहेक अर्को उपाय छैन। भन्दाखेरि संवाद त भइरहेको होला, तर जुन किसिमको चाहिँ अहिले धारणा देखिएको छ कता कता यसले चाहिँ नि मानसिकता विभाजित हरेक देशमा हुन्छ। अब नभनिकन चाहिँ अब एउटा अप्ठ्यारो अवस्थाको सिर्जना हुने अवस्थामा पुर्याउने किसिमको चाहिँ अभिव्यक्ति बिचबिचमा भएका छन्। तर त्यो सानो समूहले गरेको छ, केही व्यक्तिले, तर सानो समूह भए पनि त्यसको अधिकार चाहिँ पुरा छ। संविधानले दिएको अधिकारलाई मिच्न चाहिँ कसैले सक्दैन। तर त्यसले चाहिँ नि गएर सम्पूर्ण राष्ट्रलाई बन्दी बनाउन चाहिँ हुँदैन र हुन दिनु हुँदैन। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि चुनावको अगाडि चुनावको प्रक्रियामा लम्किरहेको अहिलेको जुन एउटा धारणा, समाजको धारणा छ, त्यसले प्रश्रय पाउनुपर्छ। त्यो चाहिँ चुनाव भएन भने यसले सिर्जना गर्ने परिस्थिति कार्य लाग्दो हुनसक्छ।
मतलब त्यस्ता त्यो सङ्कट नआओस् भन्ने सबैको चाहना हो।
त्यही हो
तथापि राज्यले पनि त्यही किसिमको जुन व्यवहार वार्ताका कुराहरू, संविधान संशोधनका कुराहरू, यो संसदमा संविधान संशोधनका प्रस्ताव दर्ता गरेका कुराहरू र आखिर राज्यले त्यो सम्बोधन त गरिरहेको अवस्था हो। तथापि यो अलि केही अतिवादीहरूको सोचले अथवा कसैले खेलिरहेको छ कि राजनीतिमा कुनै दललाई चाहिँ उचाल्ने, कुनै दललाई भड्काउने किसिमको यो अन्य अतिवादी सोचले चाहिँ प्रश्रय पाएको हो कि भन्ने लाग्छ कि लाग्दैन?
है। त्यसले प्रश्रय पाएको भन्दा नि त्यसलाई चाहिँ एउटा राष्ट्रिय मूलधारमा लिएर आउने जुन अभ्यास हो है, संविधान लेखनदेखि यसको आन्तरिक पक्ष संवाद हो, बाह्य पक्षको के कति प्रभाव छ भन्ने कुरा त्यो पनि कता कता चाहिँ हाम्रो सोचाइको परिधिभित्र पर्छ। अब संविधानलाई चाहिँ नि बाँकी विश्वले स्वागत गर्यो, नेपालीले मात्र होइन। नेपाल त 90% भन्दा बढी सम्पूर्ण चाहिँ सबै भनौँ न एउटा सानो समूह बाहेक सबै आए भन्दाखेरि नमिलेका र समावेशी गरेर एउटाको चाहिँ समस्या समाधान खोज्दाखेरि अर्कोतिर ठुलो समस्या, चाहे राष्ट्रिय होस् या क्षेत्रीय होस्, समस्या उल्झिने प्रक्रियाबाट अलग रहनु चाहिँ नि नेतृत्वको समूहलाई मात्रै होइन, बौद्धिक समुदायलाई पनि अहिले चुनौती छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिले अब अन्तिम समय आएको छ चुनावको लागि, केही हप्तामा चुनाव हुँदैछ र जुन तयारी भएको छ त्यसको बारेमा आएका समाचारहरूबाट हेर्दाखेरि चाहिँ नि देखिएका समस्यासँगलाई सम्बोधन संवादको माध्यमबाट गरेर समझदारीको माध्यमबाट गर्ने बाटो नछोडिकन अब अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने त्यसमा त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि राष्ट्रिय सुरक्षा नीतिको तर्जुमा गर्ने व्यक्तिहरूको मनमा त होला। अब त्यो चाहिँ राष्ट्रिय सोचाइको परिधिभित्र रहेर त्यसले चाहिँ आफ्नो काम जिम्मेवारी पुरा गर्ला र चुनावी प्रक्रियाबाट नयाँ राज्य सञ्चालनको प्रक्रिया आउला भन्ने आश गरौँ।
डाक्टर साहब, यहाँले महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो हाम्रो टेलिभिजन मार्फत जनता सामु, हाम्रा दर्शक सामु, र हामी पनि त्यही चाहन्छौँ कि शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न होस्, जनताको अधिकार जनताको घर दैलोमा पुर्याउने अवसर यो 20 वर्षपछि जनतालाई नै प्राप्त भइरहेको छ। यो प्रजातन्त्रको सुनौलो पक्षलाई हामीले सबै नेपाली जनताले स्वीकार्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि, दर्शकवृन्दलाई पनि।
आदरणीय दर्शकवृन्द, डाक्टर भेषबहादुरसँगको वार्ताको समय आज समाप्त भएको छ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।